नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटीभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँ एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री, अनुभव प्राप्त व्यक्ति। समग्रमा आज म उहाँसँग नेपालको पछिल्लो राजनीतिक तस्बिर, सम्पन्न भयो निर्वाचन, स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभाको 2072 सालमा संविधान जारी भएपछिको काहीँ न काहीँ अलिकति राजनीतिक अघि बढोस्, राजनीतिले एउटा स्थिरता स्थायित्व प्राप्त होस् भन्ने यस्तो जनअपेक्षा पनि रह्यो। निर्वाचन सम्पन्न भयो, तर निर्वाचन सम्पन्न पश्चातको राजनीतिक तस्बिर कस्तो देखियो भने काहीँ न काहीँ परम्परागत पक्ष नै फेरि पनि हाबी रह्यो। अर्थात् 2046 सालको परिवर्तनपछि स्थापित भएका राजनीतिक शक्तिहरू फेरि पनि नेपालको राजनीतिमा हाबी रहे। मानिसले विकल्पका बारेमा त्यति सोचेको जस्तो देखिएन। खास गरी ठूला कहलिएका राजनीतिक दलहरू नै नेपालको राजनीतिमा फेरि पनि हाबी रहे र साना पार्टीहरू कता कता अर्थहीन, औचित्यहीन जस्तो देखिन थाल्यो। त यो राजनीतिक तस्बिरले नेपालको राजनीतिक भविष्य के रहन्छ? एक, त्यस्तै राजनीतिमा मौलाएको भ्रष्टाचार, अर्थात् राजनीतिका नाममा मौलाएको भ्रष्टाचारले नेपालको राजनीतिलाई कता डोर्याउँदैछ, फेरि खाने अवस्था होला। संघीयता अनि यो गणतन्त्र अनि प्रदेश जसरी बन्दैछ, प्रदेश सरकारको कल्पना गरिएको छ, साधन र स्रोत, यो समग्रमा डाक्टर प्रकाश चन्द्र लोहनी पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ र पछिल्लो घटनाक्रमलाई पनि नजिकबाट नियालिरहनुभएका एउटा क्रियाशील नेता भन्छु म। यही पेरिफेरीमा म केन्द्रित गरेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म सिधै अब विषयमा प्रवेश गरेँ, अलिक कुराकानी गर्दा त पक्राउ ढिलो जस्तो भयो। यो जुन खालको राजनीतिक तस्बिर हामी कहाँ देखियो, चुनाव सम्पन्न भएपछि काहीँ न काहीँ राजनीतिक स्थिरता पनि प्राप्त होला भन्ने एक खाले मानिसको अपेक्षा थियो। संविधान जारी भएपछि, चुनाव सम्पन्न भएपछि त्यो स्थिरताका बारेमा पनि मानिसमा शङ्का छ र पुराना पार्टीहरू जो अलरेडी टेस्ट भइसकेका परीक्षणबाट कता कता यिनले बिगारे है भन्ने दृष्टिकोण मानिस राख्थे, त्यही पक्ष नै हाबी भयो। अब यो अवस्थालाई कसरी हेरिनुपर्छ डाक्टर साहब? यहाँ हुन त डाक्टर साहबको आफ्नो पार्टी छ, पार्टी अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको आफ्नो खाले पर्सेप्सन हुने नै भयो, तर पनि यसलाई हेरिनु चाहिँ कसरी पर्छ एउटा बुद्धिजीवीको नाताले? मैले यहीँबाट प्रारम्भ गरेँ, अरू तमाम विषयमा उठाउँछु नै, कृपया।
यो तपाईँ के भने यो नेपाली जनताले यो पटक एउटा नारालाई स्वीकार समर्थन गरे भन्नुहोस् न, स्थिरता र विकास। मेन कुरा यही हो, स्थिरता र विकास। अब यो स्थिरता र विकासलाई जो शक्तिहरूले अहिले मत पाएका छन् तिनीहरूले यो कुरालाई वास्तविक रूपमा ग्रहण गरेर अगाडि लैजान सके भने नेपालको आर्थिक भविष्य र नेपालको सामाजिक स्थिरता र आर्थिक भविष्य राम्रो हुन्छ। सक्छन् कि सक्दैनन् भन्ने कुरा चाहिँ त्यो प्रश्न चिन्है छ है एक डेढ महिनाको गतिविधि हेर्दाखेरि। किनभने जसले जो सत्तामा हुनुपर्ने हो त्यसले पनि सत्तामा आउन सकेका छैन र कता कता के देखिन लाग्छ भनेदेखि सकेसम्म यो सत्ता छोड्नु परेको पीर, सत्ता छोड्नु पर्ने स्थितिको पीर र त्यसलाई स्वीकार गर्न नसकेको मनस्थिति जस्तो चाहिँ अर्को पक्षको देखिन लाग्छ, प्रतिपक्षको, जो जसरी उहाँहरूको पनि चुनावको नतिजाले देखायो नि। त्यसकारण यो प्रक्रियालाई स्वाभाविक रूपमा लिएर जाने मनस्थिति चाहिँ नदेखिएको हो कि भन्ने एउटा शङ्का देखिन लाग्छ। अब अर्को कुरो, जो सत्तामा आएका छन्, अब आउनेवालाहरू छन्, जे जस्तो भए पनि आइहाल्छन्, आउनेवालाहरू छन्, त्यो आउनेवालाहरूको पनि आखिर अनुहार त त्यही नै हो, त्यही अनुहार हो र 12 वर्षदेखि शासन त गरेकै हो र त्यो शासन गरेको बेलामा उहाँहरूको क्रियाकलाप त देखिएकै हो। है, यो परिवेशमा के त्यो एउटा आफ्नो मूल्य मान्यतामा परिवर्तन गरेर नेपाली जनताप्रति संवेदनशील भएर, नेपालका आम जनताप्रति संवेदनशील भएर, भ्रष्टाचारलाई नियन्त्रण गरेर नेपालका आम जनताप्रति संवेदनशील भएर लक्ष्य केन्द्रित भएर जान सक्ने नयाँ मूल्य र मान्यता यिनीहरूले ल्याउन सक्लान्, जो अहिले अब सत्तामा आउलान् भन्ने छ नि, त्यो परिवर्तन आउला त भन्ने पनि एउटा तपाईँको ठुलो प्रश्न चिन्ह छ। किनभने नेपालीमा एउटा उखान चाहिँ नानीदेखि लागेको बानी भन्ने, त्यो नानीदेखि लागेको बानीलाई कि यो राज्य शक्तिमा गइसकेपछि त्यसलाई दोहन गर्ने र त्यसको आधारबाट आफ्नो स्वार्थ अथवा आफ्नो पार्टीको स्वार्थ जसरी भए पनि बोटल्ने जुन संस्कार अहिले चाहिँ 10-12 वर्षदेखि प्रजातन्त्रको नाममा, अग्रगमनको नाममा जुन राष्ट्रलाई शोषण गर्ने नवसामन्तवादी संस्कार आएको छ, त्यो संस्कारलाई वास्तवमा परिवर्तन गर्न सक्ने क्षमता आउला त यिनीहरूमा, यो अहिलेको अब आउने शक्तिहरूमा, त्यो पनि प्रश्न चिन्हकै रूपमा छ। हेर्नुहोस्, त्यो प्रश्न चिन्हको रूपमा छ। तर हामी आशा गरौँ त्यो परिवर्तन आओस् र राष्ट्रले एउटा मार्गनिर्देशन, एउटा स्थिरता र सम्पन्नताको बाटो लियोस् भन्ने नै हाम्रो आशा हो। तर दुईटै कुराहरू चाहिँ प्रश्न चिन्हमा छ। एउटा प्रतिपक्ष भन्दैन कहिले प्रतिपक्षले आफ्नो भूमिका स्वीकार गर्न नसक्ने मनस्थिति र त्यो पीडा, त्यो अभिव्यक्तिहरू विभिन्न किसिमबाट तपाईँको चाहिँ देखिराखेको छ एक किसिमले भने, अर्कोतर्फ जो सत्तामा जानेछन् उनीहरूको नानीदेखि लागेको बानीमा के परिवर्तन गर्न सक्लान्, यो दुईटा कुराहरू चाहिँ तपाईँको प्रश्न चिन्हकै रूपमा छ। र अबको बेलामा पनि यदि चाहिँ त्यो परिवर्तन भएन र अब पनि पुरानै संस्कार राखेर अब पनि त्यो पुरानो नवसामन्तवादी संस्कार सत्तामा गइसकेपछि लुट्नुपर्छ भन्ने जुन संस्कार हो, त्यो संस्कारलाई नै यथास्थितिमा राखेर जाने हो भने नेपालको प्रजातन्त्र सङ्कटमा पर्छ।
अब 5 वर्ष चाहिँ अलिकति परीक्षण गर्ने मौका, अवसर नेपाली जनले दिनु पर्यो होइन त? डाक्टर साहबको दृष्टिकोणमा नि यो 21औं शताब्दीमा संसारमा देखिएको राजनीतिक तस्बिरभन्दा नेपालको सन्दर्भमा अलिक फरक देखियो। उत्तरतिर त्यत्रो भयङ्कर देश छ चीन, दक्षिणमा भारत छ, 1 अरब 25-30 करोडभन्दा बढी जनसङ्ख्या उत्तरतिर पनि छ, दक्षिणतिर पनि छ। त यसको बीचमा यो खालको जुन राजनीतिक तस्बिर अर्थात् नेपाली जनले जसरी मत जाहेर गर्यो नि, काङ्ग्रेस अब 4 सालदेखि स्थापित पार्टी, अलि डेमोक्रेटिक एउटा पोस्चर छ, काङ्ग्रेस पनि काहीँ न काहीँ प्रत्यक्ष निर्वाचित त्यो प्रतिनिधि सभाको हेर्दाखेरि तेस्रो पार्टी देखियो। पहिलो पार्टी वामपन्थी अथवा आफूलाई कम्युनिस्ट हो भन्न खोजेका छन्, दोस्रो पार्टी ठुलो परिवर्तनको सम्भाग, यत्रो ठुलो जे जे भन्नु जे उपमा दिन पनि सकिन्छ, त्यत्रो उत्पाद गरेर स्थापित भएको दोस्रो पार्टीको रूपमा त्यो देखियो। समानुपातिमा भलै काङ्ग्रेसले म दोस्रो भएँ भन्ने छ। त यो तस्बिर, राजनीतिक तस्बिरलाई त्यो अन्तर्राष्ट्रिय जगतले कसरी हेरेको होला र हाम्रो जुन खालको साधन र स्रोत छ यो व्यवस्थापन गरेर अघि बढ्न सक्ने अवस्थामा रहला कि अलिकति समस्यामा नेपाल फस्दै जान्छ भन्ने के देखिन्छ डाक्टर साहब, एउटा विश्व राजनीतिलाई हेर्दाखेरि चाहिँ?
त्यो अब शासनमा बस्नेहरूको सुझबुझ र शासनमा बस्नेहरूको शैलीमा भर पर्छ। किनभने तपाईँको व्यवहारिक रूपमा हेर्ने हो भने तपाईँको वामपन्थी भन्ने एमाले र नेपाली काङ्ग्रेसमा व्यवहारिक रूपमा केही फरक छैन। नीतिगत रूपमा भन्नुहुन्छ भने भन्नुहोस् न, के फरक छ? आर्थिक नीतिमा के फरक छ? केही पनि फरक छैन। एउटा विशेषको समाजवाद भनेर भन्नुहुन्छ, एउटा चाहिँ अर्को चाहिँ अब
जनताको बहुदलीय जनवाद।
जनताको बहुदलीयवाद भनेको छ। कुराकानी लिएर आयो भने त्यही नै छ, त्यही निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, राज्यले चाहिँ आफ्नो भूमिका चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गर्ने किसिमबाट जाने इत्यादि इत्यादि भन्छ, केही खास फरक छैन तपाईँको। त्यसैले विश्वले हेर्दाखेरि म माओवादीको बारेमा चाहिँ अझ पनि के हो भन्ने कुरा नै छ। किनभने उहाँहरूको चाहिँ वास्तवमा भन्नुहुन्छ भने एउटाबाट अर्कोमा झरेको छ, त्यो झरेको कति हो अथवा त्यसको यथार्थतालाई उनीहरूले अनुभूति गरेका छन् कि छैनन् भन्ने कुरा चाहिँ अझ स्पष्ट हुन बाँकी नै छ। तर हेर्ने हो भन्दा यी दुईटा पार्टीमा खास केही फरक छैन। त्यसैले विश्वले हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि एमाले अथवा वामपन्थी भनेर आउँदाखेरि त्यो वामपन्थी भनेर त्यो परम्परागत वामपन्थी भन्छु नि म, परम्परागत कडा वामपन्थी, हार्ड सोसियलिजम र सफ्ट सोसियलिजम पनि भन्ने छ कि यो परम्परागत वामपन्थी भन्ने चाहिँ यसलाई लिएको पनि छैन। उनीहरू चुनावमा जितेर आएका छन्, चुनावमा जितेर आएको, चुनावी प्रक्रियालाई मानेर एउटा संविधान अन्तर्गत आएको हुनाले त्यसलाई चाहिँ त्यो रूपमा चाहिँ एउटा वामपन्थी पर्से वामपन्थी भनेर चाहिँ तपाईँको भन्ने चाहिँ नाममा कमरेड भने पनि वास्तवमा चाहिँ यी सबै जय नेपालैवालाहरू हुन् भन्नेमा चाहिँ पुगिसकेका छ। त्यसकारण अब व्यवहारमा आउँदाखेरि चाहिँ नेपालमा यो पन्थी र ऊ पन्थी भन्दा पनि नेपालमा मुख्यतया तपाईँको पश्चिमा मुलुक, भारत र चीन, यो तीनटाको बीचमा समन्वय राखेर, यो तीनटाको बीचमा विश्वास, तिनीहरू तीनटैको विश्वास लिन सकेर भारत र चीन नेपालको बीचमा सहयोगको एउटा वातावरण खडा गरेर एउटा राष्ट्रले अर्को एउटा राष्ट्रको हामी न पछि लाग्ने अथवा अर्को राष्ट्रको पछि लाग्ने होइन कि दुईटै राष्ट्रलाई विश्वासमा लिएर तीनटा हामी राष्ट्रहरू मिलेर चाहिँ यो क्षेत्रको चाहिँ विकास गर्ने, नेपालको विकास गर्ने अभियानमा दुईटै राष्ट्रको चाहिँ सहयोग, दुईटै राष्ट्रको समझदारी, दुईटै राष्ट्रको विश्वास लिन सक्ने वातावरण अथवा त्यो खालको चाहिँ सोचबुझ अब चाहिँ तपाईँको चाहिँ देखाउन सक्ने नेतृत्वले त्यो देखाउन सक्यो भनेर भनेदेखि मैले देख्दाखेरि केही समस्या पर्नेवाला छैन।
तर कथम कदाचित तपाईँको एउटा पक्षको एउटा एकापट्टिको एउटा एकापट्टिको भन्ने खालको चाहिँ त्यो किसिमबाट जाने स्थिति सिर्जना भयो भने त्यो बेलामा चाहिँ समस्या आउन सकिन्छ।
त्यो आन्तरिक शक्तिले नै काहीँ न काहीँ त्यस्तो प्रयत्न पनि धकेल्न खोजेको, अहिलेकै रुलरहरूले पनि काहीँ न काहीँ ओलीको इमेज पोस्चर त्यस्तो बनाइदिने प्रयत्न गरेर अथवा ओलीले आफै पनि एउटा कुनै न कुनै रूपमा त्यो सन्देश प्रवाह गरिरह। फेरि नेपालको सन्दर्भमा यो दुईटा विषय चाहिँ जवाब दिनु अनि त्यसपछि म अरू विषयमा केन्द्रित रहन्छु। नेपालको परनिर्भरता जुन ढङ्गले बढेर गएको छ, यो कतै बाह्य तागत, विभिन्न शक्ति सम्पन्न देश र दात्री निकायहरूले त्यो नेपालको विकासका लागि दिइरहेको बजेटमा यिनीहरूको पोस्चरलाई हेरेर त्यो नथी लगाइदिन्छ कि अनि समस्यामा तर्फ उन्मुख हुन्छ कि भन्ने मात्रै मेरो आशय। त्यो
नेपालको परनिर्भरता बढेर जानुमा तपाईँको हामी नेपालीहरूकै विकासको मोडल जुन हामीले अपनायौँ नि, दोस्रो जनआन्दोलनपछि जुन विकासको मोडल अपनाएको छ त्यो बेलामा नेपाली काङ्ग्रेस, एमाले, माओवादी तिनटैको सहमति भन्छु म। विकासको मोडलमा के भने बढी से बढी नेपालीहरूलाई चाहिँ बाहिर पठाउने, त्यो बाहिर पठाएर उनीहरूले पठाएको चाहिँ विप्रेषणबाट राजस्व आउने, अनि त्यो राजस्वमा तर मारेर राजस्वमा भ्रष्टाचार गर्ने, अनि विकासको नारा चाहिँ विकासको दिने, यही हो अहिले मोडल होइन। त्यो तपाईँको अब आफ्नो देशमा काम गर्न सक्ने मान्छेलाई नै तपाईँले बाहिर पठाउन थालिसकेपछि केही समयको लागि त त्यो विप्रेषणले आगो रमाइलो भएको हुन्छ, तर तपाईँको देशको प्रतिस्पर्धात्मक क्षमता घटेर जान्छ, तपाईँको देशमा ज्याला बढेर जान्छ, प्रतिस्पर्धा गर्ने क्षमता शून्य कम भएर जान्छ र जुन सृजनात्मक प्रतिभाहरू आफ्नो देशमा काम गरेर त्यसबाट चाहिँ फाइदा दिलाउने सृजनात्मक प्रतिभाहरू वास्तवमा विदेशमा गएर चाहिँ उनीहरूको प्रतिभा खेर हुने स्थिति आइरहेको छ अहिले।
साँचो मानेको सम्पत्ति भनेको त जनशक्ति हो नि, जनशक्ति नै पलायो।
जनशक्ति जनता नै हो अघि, त्यसको दुरुपयोग भएको छ अहिले।
राइट,
एक किसिमको लागि केही क्षणको लागि तपाईँको त्यो सिटामोल खाएर चाहिँ त्यो ज्वरो अलिकति कम भए जस्तो महसुस गरे पनि वास्तवमा खोक्रो भएर गएको छ अघि। यो खोक्रो भएको संरचनालाई मा अब तपाईँले आजको आजै रातारात परिवर्तन पनि होइन, त्यो परिवर्तन गर्छु भन्ने एउटा मनस्थिति, त्यो मनस्थितिको साथसाथै त्यो परिवर्तन गर्नको लागि चाहिने सुझबुझ, चाहिने इमान्दारी र चाहिने नेपाली जनताप्रति संवेदनशीलता, त्यसको चाहिँ प्रदर्शन र त्यसप्रतिको दृढता चाहिँ अब आउने नेतृत्वमा चाहिँ देखिनुपर्छ, जुन कि यो 10-12 वर्षमा कहिले पनि देखिएको छैन। यो परिवर्तन के ल्याउन सक्छन् अब यिनीहरूले? यो परिवर्तन ल्याउन सक्ने क्षमता छ त्यो नेतृत्वमा भन्दाखेरि हेर्नुहुन्छ त्यो पुरानै अनुहार हो। मैले भन्नु खोजेको के भने त्यो पुरानो अनुहारमा अब यो अहिलेको चुनौतीलाई सम्झेर, चुनौतीलाई देखेर त्यो परिवर्तन ल्याउन सक्ने क्षमता एकातिर पनि, अर्कोतिर मित्र राष्ट्रहरूको बीचमा दुईटै देश भारत र चीन दुईटैको विश्वास जितेर एउटा पक्ष एउटा कोही यता कोही यता भन्ने होइन कि दुईटैको तिमीहरूको स्वार्थ, राष्ट्रिय स्वार्थको प्रति हामीहरू सचेत छौँ, तर तिमीहरूको राष्ट्रिय स्वार्थ पूर्ति गर्ने नाममा नेपालको राष्ट्रिय स्वार्थलाई हामी तिलाञ्जली दिन तयार छैनौँ। तिनटैको राष्ट्रिय स्वार्थलाई चाहिँ अगाडि बढाउनको लागि के गर्न सकिन्छ भन्ने कुरामा हामी जाउँ। जस्तो मैले एउटा उदाहरण दिएर मैले बारम्बार भने पनि छु कि नेपालमा रेल ल्याउने भन्ने कुरा भइरहेछ अहिले भारत चीनबाट।
कृपया कृपया।
भारतीयहरूलाई के हुन्छ भने चीनले रेल लडाउन लाग्यो, तपाईँको चाहिँ पोलेको होला अथवा चाहिँ के त्यहाँ पनि भारत भन्दाखेरि पनि भारतको नीति निर्माणमा पनि त एउटा पक्ष मात्र छैनन्, प्रजातान्त्रिक देश त थुप्रै दृष्टिकोणहरू छन्, कुनै दृष्टिकोणले मन परेको छैन होला भने त्यो बेलामा किन यसो नगर्ने कि नेपालबाट चीनबाट रेल नेपालमा लिएर आउने र इन्डियै जोड्ने, रक्सौलै जोड्ने, तर त्यो कम्पनी तर त्यो बनाउने काम चाहिँ नेपाल, भारत, चीन तिनटैले एउटा कम्पनी खोलेर तिनटैको स्वामित्व राखेर तिनटैको स्वामित्व हुने trans Himalayan Sagarmatha railway company भनेर खोलौँ न, सगरमाथा रेलवे कम्पनी भनेर त्यसमा भारतको पनि स्वामित्व हुने, नेपालको पनि स्वामित्व हुने र चीनको पनि स्वामित्व हुने, त्यो त्यहाँका तिनटा देशका निजी क्षेत्रहरूलाई त्यसमा लगानी गर्न लगाएर हामीले गऱ्यौँ भने त तिनटै देशको सहमति हुन सक्ने भयो नि त। एउटा देशले मात्रै के के गर्यो भन्ने त भएन। यस्तो खालको तपाईँको दृष्टिकोणहरू राखेर हामीले अब जानुपर्ने स्थिति छ।
विश्वासयोग्य नेतृत्व, सबल नेता।
विश्वासयोग्य हो त्यो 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 चुनौती र त्यो तपाईँको त्यो भिजन, त्यो एउटा दृष्टिकोण र चुनौतीलाई हरेक क्षेत्रमा यसरी लिएर जाने आवश्यकता छ। र भारतले पनि अब के भनेदेखि नेपालमा जुन किसिमको व्यापारिक असन्तुलन छ त्यो असन्तुलन थेग्न सक्दैन अब भने उनीहरूले हामीले पनि अब नेपालको आर्थिक उन्नतिलाई भारत र चीनसित कसरी जोडेर लैजाने र भारतबाट आयात मात्रै गर्ने होइन, नेपालले पनि भारतले बढी आयात निर्यात गर्नको लागि भारतले त्यो वातावरण बनाइदिनु पर्यो। त्यसको लागि मैले त मेरो त बहुत स्पष्ट एउटा धारणा के छ भने 1996मा जब म परराष्ट्र मन्त्री हुँदाखेरि त्यो बेलामा जुन नेपाल भारतको बीचमा व्यापार सम्झौता भएको, त्यही व्यापार सम्झौतालाई किन हामी फेरि यथावत कायम नगर्ने? त्यो बेलामा तपाईँले हेर्नुभयो भनेर भने त्यो 5 वर्षमा भारतका ठुल्ठुला कम्पनीहरू नेपालमा आए, जस्तो हिन्दुस्तान लिभर भन्नुहोस्, यो भन्नुहोस्, ऊ भन्नुहोस्, यहाँ त्यही बेलामा आएको र नेपालको आयात निर्यात पनि बेपत्तो बढेर गयो भारतमा, आयात पनि बढ्यो, निर्यात पनि बढ्यो, व्यापारको भोल्युम बढ्यो। त्यो के आधारमा भयो त भनेर भन्दाखेरि त्यो बेलामा हामीले गरेको व्यापार सम्झौता, त्यो व्यापार सम्झौता को कारणले गर्दाखेरि भयो, जुन कि 2002 सालमा गएर त्यसलाई चाहिँ फ्यालियो। फेरि
त्यही फाइल हेऱ्यो भने पनि अब आगामी दिनका सरकारलाई सहज हुने।
त्यही फाइल हेऱ्यो भने पनि हुन्छ। म त्यसैले अहिले के भन्छु भने हाम्रा भारतीय मित्रहरूलाई पनि म के भन्छु भने तपाईँहरूले अब 1996मा तपाईँले नेपालसित गरेकै सम्झौता छ, नेपाल व्यापारको, नेपाल भारत व्यापार सम्झौता, त्यसलाई कायम गरौँ न, एउटा नयाँ सुरुवात हुन्छ यहाँ। हेर्नुहोस्, त्यस्तै चीनसितको कुरामा अब तर्सिने कुरा छैन, किन भारतले चीनसित अरबौंको व्यापार गरिरहेका छ। चिनिया कम्पनीहरू भारतमा आइराखेका छन्। अहिले चिनिया कम्पनीले भारतमा चाहिँ फास्ट ट्रेन बनाउन अहिले चाहिँ टेन्डर गरिरहेका छन्, त्यो बुलेट ट्रेन भनेर भन्छ नि 300 किलोमिटरको। त्यस्तो लगानी गर्न चाहिँ यदि चीनले भारतमा हुन्छ भने नेपालमा नहुने भन्ने कुरो छैन। तर त्यति हुँदाहुँदै पनि केही शङ्का छ भने तिनटैजना मिलेर गरौँ न, रेल बनाउने हो भनेर भनेदेखि चाहिँ तिनटैजनाको निजी क्षेत्रको कम्पनीको यहाँ लाखौँ र त्यसको स्टक, त्यसको सेयर प्राइस, त्यसको सेयर चाहिँ स्याङ्घाईमा पनि, काठमाडौँको तपाईँको स्टक एक्सचेन्जमा पनि, इन्डियाको स्टक एक्सचेन्जमा पनि त्यसलाई लिस्टिङ गरिदिउँ, होइन, त्यसलाई राखिदिउँ, किनबेच गर्न पाउने गरिदिउँ भन्दाखेरि तिनटै देशको चाहिँ एउटा विश्वासको वातावरण पनि बन्ने भयो। भने यस्तो खालको तपाईँको दृष्टिकोणहरू अब राखेर जानुपर्ने स्थिति छ। त्यसैले म त पहिले के भन्छु भने रेल बनाउने कुरामा नेपाल, भारत, चीन तिनटै मिलेर तपाईँको चाहिँ यहाँ कम्पनी खोलेर कम्पनी नेपालमा दर्ता हुनुपर्छ। मैले त्यो नाम पनि भनेको छु, Trans Himalayan Sagarmatha railway company भनेर। त्यो रेल लिएर आएर नेपालबाट चीनमा काठमाडौँ भएर भारतमा जोडौँ र भारतको लागि यति ठुलो फाइदा छ, यति ठुलो फाइदा म देखाउन सक्छु, यति ठुलो फाइदा छ कि हजारौं किलोमिटरबाट समुद्र र फेरि तपाईँको बाटो भएर चाहिँ चीनमा उता पुग्नु सट्टा यहाँबाट चाहिँ करिब चाहिँ 700-800 किलोमिटरमा भारतको पूर्वीय राज्यहरूले चीनसित व्यापार गर्नको लागि ठुलो नाका खुल्छ। उनीहरूको लागि पनि फाइदा छ, हाम्रो लागि पनि फाइदा छ, चीनको लागि पनि फाइदा छ। यस्तो खालको संरचना लिएर जान सक्ने नेपालको कूटनीति हुनु पर्यो, नेपालको नेतृत्व हुनु पर्यो। त्यति गर्न सक्ने, त्यो गर्न सकिन्छ भन्ने कुरा हामीले 1996मा देखाएका छौँ। भारतसित नेपालको इतिहासमा अहिलेसम्म कहिले पनि नभएको नेपाललाई लाभ हुने खालको व्यापार सम्बन्धी त्यही बेला भएको थियो, जुन बेला म परराष्ट्र मन्त्री थिएँ। मैले नेगोसिएट गरेँ, भारतीयहरूले नगर्ने भन्ने कुरा पनि त रहन्छ नि। तर त्यही कुरो 2002मा गएर किन फिर्ता भयो फेरि? किन हामीले चाहिँ यसलाई चाहिँ निरन्तरता दिउँ भनेर मानेनौँ भने यो नयाँ दृष्टिकोणबाट नेपाल जान सक्यो भने एकातिर त्यो कुरा भने अर्कोतिर नेपालले आफ्नो देशभित्र तपाईँको जे लगानी गर्छु भनेको त्यो लगानी गर्न सक्नु पर्यो, भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्नु पर्यो। आजको जस्तो लुटतन्त्र हेर्नुहोस् त, अब अहिले त मैले देखेको छु के भने 1-1.5 महिना अब कति बस्ने भने जहाँ 1-1.5 महिना कति अब बस्ने भने चाहिँ जिम्मेवारी पनि छैन। अहिले त्यो किसिमले नेपालमा लखनऊको लुट जस्तो भएको लाग्छ मलाई।
राज्य दोहन निरन्तर जारी।
राज्य दोहन निरन्तरता छ, अरबौं रुपियाँ दिइराखेको छ, करोडौं रुपियाँ दिएको छ, यसलाई दिएको छ, उसलाई दिएको छ। यो त एउटा के भने ढुकुटीबाट यसरी झिकेर श्री 3को समयमा पनि हुँदैन होला अहिलेका श्री 3हरूले त्यसरी गरिरहेका छन्, अहिले दोहन गरिरहेका छन् भने यो देख्दाखेरि चाहिँ चिन्ता लाग्छ, किनभने भोलि त नेतृत्वमा त यिनीहरू नै हो।
डाक्टर साहब, जसरी यो राज्यको दोहन भइरहेको छ, यहाँले बडा महत्त्वपूर्ण कुरा भन्नुभयो। यो जो आउनेवाला जो सरकार छ, आउनेवाला सरकारलाई बेनिफिट अफ डाउट, त्यो शङ्काको सुविधा हामी दिउँ, 5 वर्ष परीक्षण गरौँ, भएन भने देखा जाए, किनभने जनता आखिर जनार्दन
दिउँ हो होइन, यो यसले सही तरिकाले जान सकेन भने, मैले जुन अहिले तपाईँले भनिराखेको छु, यसले सही तरिकाले जान सकेन भने 5 वर्ष पनि अट्दैन, म लेखेर भन्छु। अहिले बिचैमा जान्छ।
बिचैमा यसको प्रस्थान हुन्छ र अर्को अवस्था सिर्जना।
जनताले एउटा शङ्काको एउटा चाहिँ के मौका दिया हुन्, त्यो मौकालाई सदुपयोग गरेन भने बिचैमा जान्छ।
डाक्टर साहब, यहाँले बडा महत्त्वपूर्ण कुरा भन्नुभयो, राज्य दोहन ब्रह्मलुट एकदम मनपरी चलिरहेछ। तर यो राजपाटका यो संयन्त्रहरू, त्यो नियन्त्रण गर्ने संयन्त्रहरू जो छ भनिन्छ नि, किन राजपाटका त अनेक संयन्त्रहरू होला, होला नै भनौँ, किनभने देखिएको छैन। त त्यो के भयो त? किन त्यसले काम गर्न सकेन? जे जे गरे पनि सबै चलिरहने, भ्रष्टाचार व्यापक हुने, देशको यो हविगत हुने, कुनै त्यस्तो संयन्त्र हाम्रो सम्पूर्ण के सफाया भएको सिद्धिएको यो?
मैले के कुरो भने प्रजातन्त्र भनेको तपाईँको चाहिँ संविधान मात्रै होइन, प्रजातन्त्रलाई व्यवहारमा उतार्ने त मान्छेले हो नि त। मलाई के भन्छु भने वास्तवमा अहिले भएका नेताहरू कसैलाई पनि प्रजातन्त्रमा विश्वास छैन।
सेल्फ सेन्ट्रिक भएर म हुन थाले सबै
प्रजातन्त्र विश्वास म भइसकेपछि मैले भनेको कुरा अरू अङ्गले पनि मान्नुपर्छ, न्यायालयले पनि मान्नुपर्छ, अख्तियारले मान्नुपर्छ, निर्वाचन आयोगले मान्नुपर्छ। भने डेमोक्रेसीको वैधानिकतालाई अवैधानिक काम गर्नको लागि, प्रजातन्त्रबाट प्राप्त हुने सत्ता प्रयोगको लागि प्राप्त हुने वैधानिकतालाई अवैधानिक कामहरू कायम गर्न र आफ्नो सेल्फ सर्भिङ, आफ्नो स्वार्थ र आफ्नो पार्टीको स्वार्थ र सत्ता स्वार्थको लागि मात्रै प्रयोग गर्ने जब मनस्थिति नेतृत्वमा भएर जान्छ नि, त्यो बेलामा त्यो नेतृत्वले संविधानभित्रका अरू अङ्गहरूलाई पनि तपाईँको कमजोर गर्ने, त्यो स्वाभाविक तरिकाले कसरी हुन्छ कमजोर गरौँ। कमजोर गर्ने भने के? आफ्नो मान्छे राखौँ। आफ्नो मान्छे राखिसकेपछि मैले भनेको कुरा मात्रै गर है, मेरो स्वार्थको लागि पुरा गर है, अथवा मलाई कुनै नोक्सान हुने अथवा मलाई कुनै मुद्दा लाग्ने बेला भयो अथवा मैले गरेका भ्रष्टाचारको बारेमा कोही खोजबिन हुने भयो भनेदेखि चुप लागेर बस्ने है। नभए भन्नुहोस् त, खुलेआम यो मन्त्रीले अथवा यसले फलानु मान्छेले यति यति करोड खायो, यति यस्तो भ्रष्टाचार गर्यो भनेर खुलेआम आइरहेको छ। अहिले नेपालको प्रिन्ट र डिजिटल मिडियाले त आफ्नो काम गरेको छ भन्छु म। अहिले नेपालमा सत्ता विरोधी, सत्ताको प्रतिपक्ष भनेको प्रेस मात्रै हो, अरू कोही पनि छैन। त्यसले गरिराखेकोमा त्यसमा यो कुरा होइन अथवा नेपाल सरकारको प्रतिक्रिया यो हो भनेर भन्न पनि नसक्ने। म तपाईँलाई भन्छु, म स्वयं 2040 सालमा म अर्थमन्त्री हुँदाखेरि एउटा पत्रिकाले के लेख्नु भने प्रकाश लोहनीले यहाँ बदमासी गर्यो अथवा चाहिँ तपाईँको बेइमानी गर्यो, आर्थिक बेइमानी गर्यो भनेर लेख्दाखेरि मैले त्यो बेलामा पनि सर्वोच्च अदालतमा मेरो मानहानि हो भनेर मैले गएको थिएँ। मानहानि हुँदाखेरि मुद्दा चल्यो। मुद्दा चल्दाखेरि यदि म हारेको भए म अपराधी ठहरिन्थेँ, तर त्यो रिस्क लिएर म गएँ र म गएर तपाईँको त्यहाँ मुद्दामा गर्दाखेरि अदालतले यो अखबारले यो छापाले चाहिँ नचाहिने कुरा लेखेको हो, यो बदनामी गरेकै हो, चरित्र हत्या गरेको हो, त्यसकारण यसलाई 1 रुपियाँ जरिवाना भनेर 1 रुपियाँ जरिवाना गरेर फुत्क्यो।
सिम्बोलिक थियो त्यो,
सिम्बोलिक भयो, तर म त सिम्बोलिक मात्र भन्दिनँ, अब त 1 रुपियाँ होइन करोड जरिवाना हुनुपर्छ। जसलाई लेख्न पनि
जिम्मेवार आम संचार।
लेख्ने र भन्ने अधिकार पनि हो, तर दुरुपयोग गर्यो भनेदेखि त्यसलाई हेर्ने खोइ त त्यस्तो मेकानिजम, त्यो त्यसको त्यो सुविधा लिन त अहिले पनि छ नि, अदालतमा किन जाँदैनन् कोही नेताहरू?
चरित्र र मानै भएन छ नि त डाक्टर साहब, त्यस कारणले चरित्र हत्याको नि विषय भएन, जसको चरित्रै छैन, जसको मान छैन, के हानि हुने कुरै भएन।
छैन भनेपछि मान्छेले देखिरहेको छ नि। यो देखिसकेपछि यो जो मान्छेलाई यिनीहरूलाई यस्तो खुलेआम चार्ज लाग्दाखेरि, भ्रष्टाचारको चार्ज लाग्दाखेरि अखबारमा आइराखेको छ, त्यसको बारेमा एउटा मन्त्रालयबाट प्रतिक्रिया दिन नसक्ने, यो होइन भनेर स्पष्टीकरण दिन नसक्ने, अथवा अझ अदालत जान नसक्ने, आफ्नो चरित्रको आफूले रक्षा गर्न नसक्ने, चुपो लागेर जे भए पनि दुरुपयोग गरेर बस्ने मनस्थितिको जब देखिन थाल्यो भनेदेखि अनि त्यो बेलामा प्रजातन्त्रले आफ्नो खाल्टो आफै खन्या हुन्छ। प्रजातन्त्र व्यवस्थाले आफ्नो खाल्टो आफै खन्या हुन्छ। त्यो खाल्टो खन्न नदिने काम गर्नुपर्ने अवस्था छ अहिले।
समग्रमा भन्दा गलत कुत्सित मनसाय प्रेरित राजनीतिक हस्तक्षेप संयन्त्र सम्पूर्ण संयन्त्रहरूमा हुन थाल्यो, फलत यो अवस्था भयो भनेर भन्दा हुन्छ है। अब डाक्टर साहबको म ध्यान नै यो राजनीतिक घटनाक्रमसँगै साना पार्टी यो देशमा ध्रुवीकरण कसरी भयो भने कि यो देशमा काङ्ग्रेस छ कि कम्युनिस्ट छ। अब काङ्ग्रेस पनि कमजोर देखियो, तर वामपन्थीहरू अथवा हुनेवाला कम्युनिस्ट भनौँ न होइन, उनीहरू एउटा कम्युनिस्ट पार्टी बनाउने कल्पना गरिरहेछन् कि त्यो देखियो। अनि 7वटा प्रदेश भन्यो, फेरि एउटा प्रदेशमा चाहिँ मधेस केन्द्रित, अर्थात् हामी नै सबै चिज गर्छौं, अरूको भूमिका गौण है भन्ने दृष्टिकोण राख्ने पक्ष 2 नम्बर प्रदेशमा देखियो। यो अवस्थालाई चाहिँ कसरी हेर्ने डाक्टर साहब? अब साना पार्टीको पनि भूमिका रहेन, किनभने उनीहरूको उपस्थिति नै शून्य रह्यो, अनि विकल्पका कुरा गर्नेहरू पनि पाखा लागे, विकल्प नै छैन। अर्थात् जो छन् जसले 46 को परिवर्तन र 62-63 मा निरन्तर परिवर्तन गरे, मुलुक यो हविगतमा छ, फेरि त्यही पुरस्कृत छ। अब यो के भएको, यो राजनीतिक तस्बिरलाई कसरी हेर्नु बताउनु त?
मैले त्यही तपाईँलाई भन्दैछु कि विकल्प साना पार्टीको कुरा भन्नुहुन्छ भने यसपालि स्थिरता र विकास भन्ने जुन नारा आयो नि, त्यो नाराले नेपाली जनतालाई छोयो, यथार्थ कुरा छोएर एकपटक चाहिँ कति 9-9 महिने सरकार, एकपटक चाहिँ स्थिरता, स्थिर सरकारै चाहिन्छ, त्यसकारण चाहिँ एउटा पार्टीले नै गर्नुपर्छ भन्ने जुन भावना आयो नि, त्यो भावनाले गर्दाखेरि अहिले चाहिँ यो जुन रिजल्ट आएको छ त्यो रिजल्टलाई साँच्चीकै मनन गरेर र हरेक प्रदेशमा पनि जुन रिजल्ट्सहरू आएको छ, जो जो जहाँ जहाँ जितोस् त्यसलाई स्वीकार गरेर मनन गरेर अगाडि चाहिँ साँच्चीकै विकासको कुरामा अगाडि जान सक्ने मनस्थिति चाहिँ यदि दलहरूबाट देखियो भने, काम गर्न सके भनेदेखि तपाईँको त्यो बेलामा चाहिँ उनीहरूको शक्ति बढेर जान्छ। होइन त्यो काम गर्न सकेन भनेर भनेदेखि हेर्नुहोस्, मैले तपाईँले 5 वर्ष भन्नुभएको छ, 5 जाँदैन, जनताको धैर्य छैन अहिले, त्यति थाहा भइहाल्छ, 100 दिनमै थाहा हुन्छ, कुर्दैनन्।
कुर्दैनन् मानिस।
त्यस बेलामा त्यो बेलामा फेरि तपाईँको नेपालमा अस्थिरताको सुरुवात चाहिँ हुन्छ। त्यसैले म त के भन्छु भने नेपालका अहिले ठुला भन्ने दलहरूलाई पनि यो एक किसिमले भन्नुहुन्छ भने प्रजातन्त्रलाई संस्थाकरण गर्ने अन्तिम मौका हो, यो अन्तिम मौका। यो बेलामा नेपाली जनताप्रति फेरि 2000 त्यो दोस्रो जनआन्दोलनपछि गरेको जस्तो नेपाली जनताप्रति खेलबाड गर्ने, नेपाली जनताप्रति अन्याय गर्ने, नेपाली जनताप्रति संवेदनशीलता नदेखाउने, असंवेदनशील हुने। हेर्नुहोस् अहिले भूकम्पको बारेमा 2 वर्ष भइसक्यो, 11% भन्दा बढ्ता मान्छेले चाहिँ पाएका छैनन्, अहिले पैसा पाएको छैन। लाज लाग्नु पर्ने होइन तपाईँको? ठुल्ठुला कुरा गरेर हिँड्ने, जनताको कुरा गरेर हिँड्ने, 2 वर्षसम्म 11% भन्दा बढ्ता मान्छेले पैसा पाएको छैन, पैसा नभएको पनि होइन। के यो के त भने जनताप्रति संवेदनशीलता त होइन नि, यो त जवाबदेहिता त होइन नि। यो प्रवृत्ति यदि रहने हो भनेर भने त्यो बेलामा अनि त्यसको जनता विरोधमा उठ्छन् र तपाईँले जो साना पार्टीहरू भनेर भन्नुभएको छ, साना पार्टीहरू उनीहरूले पनि तपाईँको के भने उनीहरूको भूमिका त्यत्तिकै रहेको छ अहिले र रहन्छ, किनभने यी कुराहरूलाई हुन नहोस्, उनीहरूको नाश होस् भन्नको लागि, देश अगाडि बढोस् भन्नको लागि, यी कुराहरू नहोस् भनेर भन्नको लागि साना पार्टीहरूले आफ्नो भूमिका खेल्नुपर्छ, प्रतिपक्षको भूमिका खेल्नुपर्छ, जनताको नजिक गएर भएका दुराचार, अत्याचार, तपाईँको चाहिँ विकृतिहरूलाई चाहिँ बाहिर लिएर आएर यसलाई बाटोमा लैजाने काम चाहिँ साना पार्टीहरू त्यत्तिकै महत्त्वपूर्ण छ। जनताले त्यसको पनि मूल्याङ्कन गर्छन्। समयको कुरा हो, एउटा समयमा एउटा भेल आयो, तर त्यो भेल सधैँ रहँदैन।
यो एउटा बताइदिनुहोस् त, राप्रपाकै अलिकति कुरा जोड्न मन लाग्यो मलाई। राष्ट्रिय प्रजातन्त्र पार्टी, तपाईँ एकीकृत राप्रपा राष्ट्रवादीको तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले दुईटा महत्त्वपूर्ण अहिलेको यो परिवर्तनका सन्दर्भलाई च्यालेन्ज गर्ने गरेर एउटा स्लोगन अगाडि बढाउनु भयो। एउटा यो देश हिन्दू राष्ट्र रहनुपर्छ, दोस्रो कुनै न कुनै रूपको राज संस्थाको उपस्थिति रहनुपर्छ। तर मत तपाईँहरू एक त विभाजित, दोस्रो मत नेपाली जनले जाहेर गरेन। यो के सधैँका लागि दुत्कारी हो कि यो के को उपज हो?
होइन होइन, यो तपाईँ के भनेदेखि यो मैले भने नि, यो चुनावमा एउटा सर्टन एउटा मूल इस्यु जनताको अहिले स्थायित्व र विकास भन्ने भावनाले यो अलिकति पछि परेको हो।
यो
हिन्दू राष्ट्र, हिन्दू राष्ट्र सनातन धर्म राष्ट्र नेपाल हुनुपर्छ भन्ने कुरा तपाईँको चाहिँ के भने नेपाली जनताको मनमा छ। हेर्नु, सनातन धर्म नेपाल हाम्रो यो 5000 वर्षको सभ्यता हो। यो 5000 वर्षको सभ्यतामाथि हिन्दू र बुद्धको सभ्यता एउटा जुन यसरी ग्लु भएर बसेको छ, यसलाई तोड्नको लागि चाहिँ धेरै शक्तिहरू लागेका छन्। अहिले विदेशी शक्तिहरू लागेका छन् नेपालमा, यसलाई यो तोड्नको लागि, यो तोड्नको लागि अरू कति उपाय गरे। जस्तो इतिहासमा हेर्नुहुन्छ भनेर भने तपाईँको चाहिँ भारतमै भएर हेर्नुहुन्छ भनेदेखि भारतमा स्वतन्त्रताको समयमा दुईटा राष्ट्रको अवधारणा ल्याए धर्मको आधारमा। बङ्गलादेशमा दुईटा राष्ट्रको अवधारणा आयो ल्याङ्ग्वेजको आधारमा। श्रीलङ्कामा दुईटा राष्ट्रको अवधारणा आयो, केमा दुईटा राष्ट्रको अवधारणा आयो तपाईँको चाहिँ धर्मकै आधारमा आएको थियो, तर त्यो सकेन। नेपालमा धर्मको आधारमा सकिँदैन, तर त्यसलाई गराउने प्रयास भइराखेको छ, विभाजन गराउने प्रयास भइराखेको छ। यो नेपालको यो हामी चाहिँ एउटा म भन्छु के भने नेपाल त दक्षिण एसियाली राष्ट्रहरूको धर्मको स्रोत केन्द्र हो। यहाँ सीता भनेर भन्नुहोस् कि बुद्ध भनेर भन्नुहोस् कि पशुपतिनाथ भन्नुहोस् कि महाभारतका कथाहरूका केन्द्रबिन्दुहरू कहाँ छ? धेरै जसो नेपालमा छ नि त। यो दक्षिण एसियाली सभ्यताको स्रोत हो। यो स्रोत यो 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 यसको यो सभ्यतालाई तहस नहस गर्ने प्रयास भइरहेको छ अहिले। के को नाममा? धर्मनिरपेक्षताको नाममा। कहाँ छ संसारमा धर्मनिरपेक्षता भनेको? कुन देशमा छ संसारमा धर्मनिरपेक्षता?
आओस् कसैसित म कुरा गर्न तयार छु, कहीँ पनि छैन। तपाईँको भारतमै भनेर भन्नुहुन्छ धर्मनिरपेक्ष होइन, पन्थनिरपेक्षता हो, जुन सबैले आफ्नो आफ्नो धर्म चाहिँ लिएर जान पाउँछन् भन्ने कुरा हामी पनि दिएकै छ। त्यो त हुनुपर्छ पनि, सबैले आफ्नो। तर धर्मको नाममा, धर्मनिरपेक्षताको नाममा जसरी एउटा राष्ट्रको सांस्कृतिक 5000 वर्षको सभ्यतालाई नै पल्टाउनेलाई छुट छ भनेको जस्तो भनेर जुन किसिमको वातावरण यहाँ बनाइएको छ, त्यो यो राष्ट्रको पहिचानको दृष्टिकोणले, यो राष्ट्रको अस्तित्वको दृष्टिकोणले ठिक छैन। त्यसकारण नेपालको अस्तित्व, नेपालको पहिचान सनातन धर्म राष्ट्रको रूपमा हुनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यो एउटा सांस्कृतिक रूपको भनेर भन्नुहुन्छ भने अर्को कुरा म तपाईँको के भन्छु भने नेपालको त्यो सनातन धर्म राष्ट्रको पहिचानले नेपाललाई संसारमा चिनाउन मद्दत गरेको छ। सफ्ट पावर हो नेपालको त्यो। आज कन्फ्युससलाई ढुङ्गा हान्नेहरू पनि चीनमा चाहिँ त्यही कन्फ्युससका केन्द्र संसारभरि खोलिरहेछन्। किन खोल्न पर्यो? सफ्ट पावर हो। बलिउडलाई उनीहरूले सफ्ट पावर भनिरहेछन्, हलिउडलाई अमेरिकाको सफ्ट पावर भनेको छ। नेपालको एउटा इतिहासले दिएको त्यति ठुलो सफ्ट पावर छ। 1 खरब 40 करोड जनता, 60-70 करोड जनताले चाहिँ केन्द्र कहाँ हुन सक्छ? नेपाल हुन सक्छ। हिन्दू पहिचान सनातन हिन्दू राष्ट्रको रूपमा, सनातन धर्म राष्ट्रको रूपमा नेपाल हुन सक्छ भने त्यो सफ्ट पावरलाई किन छोड्ने? बुझेको छैन मैले त। तेस्रो कुरो म तपाईँलाई भन्छु, 1 खरब हिन्दू र बुद्ध गरेर 1 खरब 80 करोड जति जनता, 80 झन्डै झन्डै 2 खरब जनता चाहिँ संसारमा छन् अहिले। 2 खरब भनेको मतलब 50 करोड, 50-60 करोड परिवार छन्।
2 अरब 2
50-60 करोड परिवारमा तपाईँको चाहिँ 1%ले मात्रै पनि भोलि नेपालमा एउटा जसरी मक्का र मदिना जान्छन् भनेदेखि नेपाल एउटा चाहिँ हिन्दू पहिचानको सनातन धर्म राष्ट्र त्यहाँ जानुपर्छ भन्ने किसिमबाट हामीले एउटा वातावरण बनाउन सक्यौँ भने नेपालको आर्थिक विकासको एउटा यति ठुलो नयाँ आयाम सुरु हुन्छ। त्यो किन, त्यसलाई किन बाहिर माइनस गर्ने अहिले? त्यो सम्भावनालाई किन क्यास नगर्ने? यी सबै कुरा हेरेर तपाईँ जब हेर्नुहुन्छ भने नेपालमा सनातन हिन्दू सनातन धर्म राष्ट्र भन्नुहोस्, हिन्दू राष्ट्र भन्नुहोस्, सनातन, तर सनातन राष्ट्रको रूपमा चाहिँ यसलाई आफ्नो, यसलाई चाहिँ तपाईँको राख्नु, पूर्ण धार्मिक स्वतन्त्रता सहित फेरि सबै धर्मको सम्मान गर्दै, हिन्दू, बुद्ध, किराँत, सबै मुसलमान, सबै धर्मको सम्मान गर्दै नेपालको पहिचान सनातन धर्म राष्ट्र, सनातन हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भन्नु नेपालको अस्तित्वको लागि जरुरी छ, नेपालको हितको पक्षमा छ भनेर हामीले भने हो। त्यो कुरो आउँछ, त्यो कुरो नेपाली जनताको मनमा छ। यो अहिलेको चुनावको बेलमा त्यति त्यसले भन्दा पनि स्थायित्वले महत्त्व पायो, तर त्यो कुरो आउँछ, हेर्नुहोस्, आउनेवाला आउँछ, आउनेवाला
अन्ततोगत्वा आउँछ। अनि यो जुन पक्षका, म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ, दुई तीनवटा विषय चाहिँ इन सर्टमा बताइदिनुहोस् है। यो तपाईँहरूको जुन पक्ष छ नि, यो काहीँ न काहीँ फेरि अब हन्डर ठक्कर खाएपछि फेरि एक ठाउँमा उभिनुपर्छ भन्ने मानसिकता पनि यसो विकास भएको, दबाब बढेको छ कि के अवस्थामा छ त?
होइन। अहिले हामीहरू अब हामीहरू जुन राप्रपाका हामीहरू आफ्नो आफ्नो किसिमबाटै गइराखेको छौँ र आफ्नो आफ्नो किसिमबाट आफ्नो सङ्गठन बनाउने कामहरू पनि भइराखेको छ। हामी जान्छौँ। मैले यतापट्टि अब यो तपाईँको चाहिँ एक हुनुपर्छ, यो हुनुपर्छ भन्ने जुन हल्ला सल्लाहहरू छन् नि, त्यसको आफ्नो कुनै औचित्य पनि छैन। त्यो अब कसैमा इच्छा पनि होला, अब समय परिस्थितिले पछि के आउँछ त्यो सबै तपाईँ कसैले के भन्न सक्दैन, तर त्यसबारे यथास्थितिमा यसबारे कुनै उ छैन।
यथास्थितिमा त्यसबारेमा कुनै पनि विचार गरिएको छैन। अब डाक्टर साहब, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो होइन, यो संविधान त चुनाव भयो त्यही गर्यो भनौँ न, तर यो सरकारले यस पटक राष्ट्रिय एकता दिवस पुस 27लाई मनाउने निर्णय गर्यो। अब त्यो कति निरन्तरता हो, सधैँलाई हो कि हाललाई मात्रै, भोलि फेरि वामपन्थीको सरकार बन्नेछ, प्रचण्डजी के गर्नुहुन्छ त्यो अर्को। तर ग्रीन सिग्नल ओली अर्थात् नेकपा एमालेको पोजिटिभ छ भन्ने कुरा ओलीजीको सन्देश पनि आयो, राष्ट्रपतिले बडा गौरवपूर्वक त्यहाँ उपस्थिति पनि दर्शाउनु, त्यस कारणले काहीँ न काहीँ उहाँहरू यस सवालमा पोजिटिभ हुनुहुन्छ भन्ने अर्थ लाग्छ। त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र 22 24 राज्यलाई एक बनाउनु भयो पृथ्वीनारायण शाहले, अर्थात् त्यसको नेतृत्व प्रदान गर्नुभयो, एक नेपाल बनाउनु भयो। त्यसलाई धुत्कार्ने पक्ष पनि एकदम झिनो मसिनो छ, भलै त्यसलाई नेपाली जनताले थुकेका छन्, तर त देश यो गणतन्त्रमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको बेलामा सरकारले जुन काम गर्यो नि, यसलाई कसरी हेर्नुपर्छ, तपाईँहरू के भन्नुहुन्छ भन्नु त?
यसलाई जे सरकारले जे गरेको छ त्यो म धन्यवाद दिन चाहन्छु, ठिक गरेको छ। राष्ट्रपति जुन जानुभयो त्यो उहाँले ठिक गर्नुभयो र प्रधानमन्त्री पनि जानुभयो, शेरबहादुरजी पनि जानुभयो।
राष्ट्रपति प्रधानमन्त्री जानु भएर के भने नेपाल भन्ने पहिचान दिलाउने जुन व्यक्ति हो, यो राष्ट्रलाई निर्माण गर्ने जुन व्यक्ति हो, त्यसलाई हामी कदर गर्छौँ भन्नु चाहिँ यो ठिक कुरा हो, यो ठिक कुरा हो। अब पृथ्वीनारायण शाहले गरेका सबै काम राम्रो भन्ने पनि तपाईँको होइन होला, त्यो संसारमा कोही पनि छैन त्यस्तो, कोही पनि छैन। म तपाईँलाई सानो कुरा भनौँ, म करिब 10, 12, 15 वर्ष अगाडि एकतालि अमेरिका गएको थिएँ। अमेरिका जाँदाखेरि मलाई एउटा कार्यक्रममा जाँदाखेरि एक दिन छुट्टी भयो। त्यहाँ मान्छेले तपाईँ कहाँ जानुहुन्छ भनेर भन्नुभयो। मैले भने म जर्ज वासिङटनको मोनुमेन्ट जसले अमेरिका खडा गरेका थिए त्यो उनको घर हेर्न चाहन्छु म, कसरी राखेको रहेछ भनेर। भनेपछि एउटा काली अफ्रिकन अमेरिकन लेडी, कालो वर्णको चाहिँ लेडी चाहिँ त्यहाँ आउनुभयो। उहाँ मेरो गाइड हुनुभयो। गाइड भएर उहाँले मलाई लिएर जानुभयो। लिएर जाँदाखेरि त्यहाँ के देखियो भनेर भनेदेखि जर्ज वासिङटनले सारा मानिसहरू अमेरिकाको संविधानले ईश्वरको अगाडि सबै समान छन् भनेर चाहिँ जब भन्ने संविधानमा त्यहाँ त चाहिँ जर्ज वासिङटनको त एउटा छुट्टै एउटा चाहिँ टहराहरू रहेछन् जहाँ चाहिँ कालाहरूको लागि छुट्टै व्यवस्था, त्यहाँ पनि सेग्रिगेसन, जातीय विभेद देखिसकेपछि मैले भने तपाईँले कसरी जो मान्छेले तपाईँको भगवानको नजरमा सबै मानव बराबर हुन् भनेर संविधानमा लेख्ने मान्छेले आफूले व्यवहारमा आउँदाखेरि चाहिँ कालाहरूको लागि छुट्टै, तिमीहरू छुट्टै, हामी सरह होइनौँ भनेर राखेको छ भने त्यसलाई तपाईँ राष्ट्रपिता कसरी मान्नुहुन्छ? मैले उनलाई उक्साउनलाई सोधे भन्दाखेरि उनले एउटा जवाफ दिनु मलाई खुब चित्त बुझ्यो। के भने हेर्नुहोस्, उनले त्यो गल्ती गरे होलान्, तर त्यो बेलामा उनले त्यति गरिदिएको हुनाले, त्यो संविधानमा त्यति लेखिदिएको हुनाले आज 200 वर्षपछि हामी आफ्नो अधिकारको लागि चाहिँ हामी गरिरहेका छौँ। पृथ्वीनारायण शाहले सबै जातको फुलबारी भनेर त लेखेका हो नि त, साझा फुलबारी भनेर त लेखेका हो नि त। त्यो साझा फुलबारी भने हुनाले आज त्यो बेलामा 250 वर्ष अगाडिको कल्पना राष्ट्र निर्माण भने त्यही हो, जोड्ने, त्यो कल्पनालाई व्यवहारमा उतार्न हामी कोसिस गरिरहेछौँ नि त। त्यो यथार्थतालाई भुलेर नेपालको पहिचान दिने र नेपालको सांस्कृतिक एकता गराउने मान्छे हुनु नि। भन्नु त पहिले चन्द्र काठमाडौँबाट आउने बित्तिकै सबभन्दा पहिले उनले के गरे? कुमारीको दर्शन गरेर आशीर्वाद मागे होइन। भन्दाखेरि काठमाडौँको जुन वैभव, काठमाडौँको सम्पन्नता, कला संस्कृतिको सम्पन्नता, जुन काठमाडौँको सम्पत्तिलाई सारा नेपालको सम्पत्ति गराइदिए नि त। एकता, सांस्कृतिक एकताको एउटा नयाँ सुरुवात गरे नि त। राष्ट्र निर्माता भनेको त्यही हो। त्यो कुराहरूलाई सबै बिर्सेर अहिलेसम्म जुन किसिमबाट दुत्कार गरिएको थियो, आवेगमा आएर, माओवादी आवेगमा आएर अथवा चाहिँ तपाईँको चाहिँ आवेगमा आएर दुत्कार 12 वर्षपछि खोला फर्काउँदो रहेछ नि त, फर्कियो, आएको छ। पृथ्वीनारायण शाहलाई हामीले भनेको थियौँ त्यो बेलामा, मैले भनेको थिएँ तपाईँको देवीघाटमा एकताली हुँदाखेरि पृथ्वीनारायण शाहको शालिग भत्काउनेहरूले हामीले लखडे, त्यो लखड्दाखेरि मैले भनेको थिएँ 12 वर्षपछि खोला फर्कन्छ भन्छन्, तिमीहरू पनि हामीभन्दा अगाडि पृथ्वीनारायण शाहलाई माला लाउने भएर निस्कनेछौ तिमीहरू भनेको थियो, अहिले त्यही भएर निस्केका छन् नि त। भने हुनाले पृथ्वीनारायण शाहलाई हामीले जुन सम्मान दिएको छौँ त्यो सम्मान दिनुपर्छ। राष्ट्रिय एकताको दिवस नै हो यो। र फाउन्डर, नेपालको फाउन्डर भएको हुनाले नेपालको पहिचान सुरुवात गराउन नेपाल राज्यको स्थापना गर्ने भएको हुनाले पृथ्वीनारायण शाहलाई महात्मा गान्धीको भारतको चाहिँ नोटमा चाहिँ महात्मा गान्धीको चाहिँ तपाईँको ऊ छ, छाप छ, अमेरिकामा चाहिँ जर्ज वासिङटनको छाप छ, नेपालको सिक्कामा पृथ्वीनारायण शाहको छाप हुनुपर्छ नोटमा। हाम्रो त्यो दृष्टिकोण छ।
हस् डाक्टर साहब, अरू कतिपय विषय विविध कुरा हुन सक्छ, समयले हामीलाई यहीँसम्म साथ दियो। कार्यक्रममा आइदिनु धन्यवाद छ है।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी, एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष। पछिल्लो स्थिति उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।